आज चाहिँ 2082 साल माघ महिनाको 7 गते आला मेला लाग्ने दिन। आज आला मेला जानलाई डाँडा कान्छो आइसक्यो। अब हामी दुई बाउछोरा भएर कति कतिलाई सिस्नाले हान्ने हौँ थाहै छैन। ल तपाईँहरू भिडियोमा बनिरहनु होला। ल हाम्रो भतिजीहरू जिप्सिङबाट आइसकेका छन्। ऊ माथि नदुवा देखिँदो रहेछ अलिअलि। माको पञ्चेबाजा र मयूरनाथसहित आलाको मेला पस्ने तयारी गर्दैछौँ। ल सुरु भयो यहाँबाट र्याली। यो हो मगमा वडापालिका नजिकै। आउनु भएको छ। हजुरले सेयर गरेर सबै कहाँ पुर्याउनुहोस् है। यो अर्ग्यानिक लाइभलाई सेयर गर्नु। हामीहरू चाहिँ आलाको मेला पुगिसकेका छौँ। ल अब तपाईँहरूलाई बिस्तारै सबै एक एक गरेर भिडियो देखाउने कोसिस गर्नेछु। भिडियोमा बनिरहनु होला है त। नमस्ते सम्पूर्णमा। आज चाहिँ 2082 साल माघ महिनाको 7 गते आला मेला लाग्ने दिन। आज आला मेला जानलाई नानीहरू रेडी भएर आइरहेको छ। हेलो। ल हाम्रो आज मेरो जिग्री छोरो डाँडा कान्छो आइसक्यो। अब हामी दुई बाउछोरा भएर कति कतिलाई सिस्नाले हान्ने हौँ थाहै छैन। ल तपाईँहरू भिडियोमा बनिरहनु होला। पोहोर सालको भिडियो यसरी आई कार्डमा लागिराखेको छ, सर्च गरेर हेर्नुहोला। यो वर्ष पनि खोला मेलाको पनि भिडियो आइगएको छ। आज चाहिँ आला मेलाको भिडियो गुटुङ टुङ आउँदैछ। लाइभमा पनि बसिनेछ। लाइभ आएपछि सेयर सब्सक्राइब गर्नुहोला। ल है त हामी चाहिँ जाँदैछौँ मगमा छ आलाको मेला, जुन मेला रुकुम पश्चिमकै गनिएको ऐतिहासिक मेला भनेर चिनिन्छ, जसमा मगमाली पञ्चबाजा सहित मेला पस्ने चलन छ भने मेलामा गएर छट्टा छट्टीले सिस्नो खेलेर रमाइलो गर्ने गर्छन्। ल भिडियोमा बनिरहनु होला। हेर्नुहोस् त यहाँ तल यो मगमाको गाउँ, आलाको मेला देखिन्न, ऊ त्यहाँदेखि तल छ। ल यता हेर्नुहोस्, माघको महिना पानी नपरेर हैरान छ, नत्र झन् यतिखेर पुरा हरियाली हरियाली भइसक्थ्यो। हाम्रो कान्छो बिहानै घाँस गएर एक भारी घाँस काटेर आइगयो। आफ्नो चाहिँ भिडियो बनाउँदै रेला गर्दै हाल्दै त्यतिमै सीमित छ। यता किबी खेती कसको कान्छा यो? माइला राणा दाइको रहेछ। पारीतिर कस्ता रमाइला घर, पारी दुली हेर्नुहोस् त कति रमाइलो छ। त्यता पारी स्याला झुला, यता बाँफीकोट, तल भेराखेत, सेराखेत भन्छन् नि, भेराखेत तल तल भइगयो सेराखेत, माथि के भन्छन् अलि माथि सेराखेतदेखि सिमतारो। यो चाहिँ मगमा पर्यो। हामी हिँडेरै जान लागेका छौँ, धेरै टाढा छैन, करिब करिब 1-1.5 किलोमिटर होला मगमा, जिप्सिङबाट मगमा आला मेला जानलाई। तैपनि मान्छेले अटो रिजर्भ गरेर जान्छन्। त्यो कस्तो मान्नुहुन्छ तपाईँहरूले कमेन्टमा खुलाउनु होला। अब जान्छौँ हामी आलाको मेलामा रमाइलो गर्नलाई, तपाईँहरू पनि सँगै रमाइलो गर्नुहोला है त। ल हामी चाहिँ मगमाको स्कुलनिर आइसक्यौँ। ऊ त्यता स्कुल पऱ्यो भने यो साइडमा यो डाँडा भ्युन टाकुरा अस्थायी प्रहरी पोस्ट अब नजिकै छ, करिब करिब आधा जति बाटो काटियो होला। फाइनली रोड भेटाइयो। स्कुलभन्दा अलिकति तल यो भाइरल घर हेर्नुहोस् त, कस्तो गजब छ। यताबाट मान्छेहरू सबै मेला जान आइराखेका छन्। ल अब यो सिधै मेला जान्छ भने यो रोड चाहिँ माथि गएर जिप्सिङ नदुवा आउँदै सिधै राडी जाने, खदिस्याला कता कता जान सकिने रोड हो यो। अब चाहिँ हामी बिस्तारै अगाडि बढ्छौँ। ल मेला आउनै लाग्यो। यहाँबाट चाहिँ नदुवा पुग्नलाई 6 किलोमिटर रहेछ। त्यहाँबाट तल पेदा पुग्नलाई 4 किलोमिटर, त्यहाँबाट फेरि राडी पुग्नलाई 6 किलोमिटर, यहाँबाट 16 किलोमिटर, 16 किलोमिटरमा राडी पुगिन्छ यहाँबाट। अब यता खलङ्गा पुग्नलाई पनि त्यस्तै त्यस्तै हुनुपर्छ, 10-12 किलोमिटर होला, धेरै छैन। म चाहिँ आइपुगेँ दुली जाने बाटो यो तल्लो, माथि चाहिँ राडी जाने बाटो। सम्पूर्ण गाउँ गाउँबाट अब यसै गरी तातिक मानव सागर ओर्लिएर गजबसँग आलाको मेला लाग्छ। अब यहाँ नजिकै तल वडा पालिका अफिसनेर मखमाली पञ्चबाजाहरूसहित बबाल तरिकाले मेला पस्ने कार्यक्रम हुन्छ। म त्यहाँनिर पुग्नै लागेको छु। ल हाम्रो भतिजीहरू जिप्सिङबाट आइसकेका छन्। ऊ माथि नदुवा देखिँदो रहेछ अलिअलि। यो चाहिँ न्यू दुली सुनचाँदी पसल बाँफीकोट छ, मगमा रुकुम पश्चिम। हाम्रो रतिभान सरको घर हो। हामी सँगै सहपाठी दुलीसँगै 6-7 सँगै पढेको। उहाँ धेरै पढेर सर हुनुभयो, यहाँ पढ्न नसकेर बर्यो भइयो। ल हामीहरू चाहिँ मगमाको पञ्चबाजा र मयूरनाथसहित आलाको मेला पस्ने तयारी गर्दैछौँ। ल सुरु भयो यहाँबाट र्याली। यो हो मगमा वडा पालिका नजिकै। सर आउनु भएको छ, हजुरले सेयर गरेर सबै कहाँ पुर्याउनुहोस् है। यो अर्ग्यानिक हाम्रो रुकुम पश्चिमकै भाइरल पञ्चबाजा समूह हो। आज चाहिँ सबै मिलेर मगमाको आलाको मेला जाने तयारी हुँदैछ। भर्खरै यहाँबाट स्टार्टिङ भयो। एकदम धेरै धन्यवाद छ। ल अब मगमाको मयूरनाथ आइसकेको छ। ल मयूरनाथको पनि तपाईँहरूले हेरेर कमेन्ट गर्नु। ल अगाडि बढ्यो टिम।
साई कुमारी मरिनाथ समूहलाई धेरै धेरै स्वागत छ आलाको